यहाँनिर देमा ठिक छौँ नि हामी? हेलो गाइस, नमस्ते and welcome back to my YouTube channel Arab Bantawa. आज चाहिँ म फेरि यो लिङ्कन बिचमा आइपुगेको छु। पहिले नै मैले तपाईँहरूलाई यो लिङ्कन बिचको विषय बारेमा अथवा विषयमा मैले भिडियो बनाएर देखाएको छु। तर आज चाहिँ विशेष गरी यहाँ आउनुको कारण चाहिँ हाम्रो देमा नेपालदेखि आउनु भएको छ, उहाँ अब छिटै फर्किँदै हुनुहुन्छ। अनि उहाँलाई अब यसो यो प्रशान्त महासागर पेसिफिक ओसियन देखाइदियो भनेर मनोज भाइसँग आएको छु। अब देमा चाहिँ को भन्नुहुन्छ भने हाम्रो मनोज भाइको मम्मी हुनुहुन्छ। ए के भन्नु वाचिङ गाइस है त। यहाँ तपाईँहरूले यो ठ्याक्कै यो बिचकै साइडमा छेउमा रहेको यो तपाईँहरूले तपाईँको होटल अथवा मोटल होइन तपाईँहरूले रिजर्भ गरेर बस्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ Chinook and Wind Casino Resort हो यो है, हेर्नुहोस्। ल अब चाहिँ म यो लिङ्कन सिटी बिचको छेउमा आइपुगेको छु। पेसिफिक ओसियनबाट छुटिएर आएको एउटा भङ्गालो हो, एकदम विशाल छ, तर अहिले एकदमै ठुलो रहेछ, तलै जानुपर्ने अवस्था रहेनछ होइन। तपाईँहरूलाई म देखाउँछु है त। ल यहाँदेखि यसरी जान सक्नुहुन्छ तपाईँहरू। छालहरू हो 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 छालहरू आएर मलाई भिजाएर जाऊ। फायर वाकको लागि रहेछ साथी हो। आज 10 o'clockमा आज 10 बजी राति यहाँ फायर वाक हुने रहेछ। अब आउनु त हामी एकदमै सही समयमा आयौँ, फायर वाक पनि हेर्न सकिने थियो, तर अब आएर न घरको समस्या त्यस्तो छ, घर फर्केर जानुपर्छ अथवा बस्छौँ, I don't know, let's see है त गाइस। अनि यो तल तपाईँ यो पहिलो पहिलो यो तपाईँहरूलाई दसैँ तिहार आएछ लाग्यो होला, होइन, यो चाहिँ फेरि यो भरे फायर वाकको लागि आज यो तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चिनुक क्यासिनोको चाहिँ 29 वार्षिक होइन नि बाबु, 29th anniversary, यो बनेको 29 वर्ष भइसक्यो। अघि मैले तपाईँलाई देखाएँ नि त्यो चिनुक क्यासिनो, त्यसको 29औँ वार्षिक उत्सवमा चाहिँ आज यहाँनिर एकदमै विशाल फायर वर्क डिस्प्ले हुने रहेछ होइन। अब त्यसको लागि अब एरेन्जमेन्ट रहेछ, तर बेलुका 10 बजीदेखि 12 बजीसम्म रहेछ त्यो चाहिँ। त्यति बेलासम्म चाहिँ बिच क्लोज हुने रहेछ त्यो समयमा चाहिँ, त्यस्तो अवस्था रहेछ साथी है। ल त साथी हो, अहिले चाहिँ म लिङ्कन सिटीको लिङ्कन बिचमा छु म। यो चाहिँ अघि पनि मैले भने तपाईँहरूलाई, यो चाहिँ प्रशान्त महासागरको एक भाग अथवा पेसिफिक ओसियनको एउटा भङ्गालो छुटेर आएर भएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदमै तपाईँहरूले मजाले एकदमै अहिले फेरि यो हामी लास्ट टाइम आएको भन्दा पनि एकदमै ठुलो भएको रहेछ अहिले होइन। एकदमै हामी तल जाने अवस्था हुन्छ भनेर let's see होइन। तर तपाईँले देख्नु भएको मेरो ब्याकग्राउन्डमा देख्नु भएको चाहिँ यो चाहिँ सबै लिङ्कन बिच है त। यहाँको एकदमै यो दृश्य वाइड एङ्गलबाट म तपाईँलाई देखाउँदैछु, विशाल छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ है त। त्यो छ। अनि हामी अब यहाँदेखि त्यो सिँढी छ, जाउँ भाइ यहाँदेखि। हजुर, त्यो त बेलुका पो त भाइ, 7 mm, त्यही त 10 PM 12 बजीसम्म चाहिँ फायर वाकको लागि क्लोज हुने भाइ। ल साथी हो, म अहिले चाहिँ यो सिँढीबाट म ओह्रालै झर्दैछु। ल स्टेप स्टेप भएको सिँढी छ, यहाँदेखि तल गएपछि चाहिँ तपाईँहरूलाई अब स्यान्ड ब्याङ्कमै पुग्न सकिन्छ। यहाँनिर तपाईँ देख्न सक्नु, तपाईँहरूले यहाँनिर बलुवा घारी देख्न सक्नुहुन्छ है त।
हेर्नुहोस्, जाँदैछु म चाहिँ, जाँदैछु। त्यो एकदम फायर वाक चाहिँ विशाल हुने रहेछ होइन। तर के गर्नु, टाइम अब हामी 10 बजीसम्म बस्नुपर्ने, 10 बजी तक अब घर पुग्नुपर्छ। हामी अल the way 2 आवरभन्दा टाढा छौँ हामी होइन। अनि फेरि घरमा त्यस्तै प्रब्लम, त्यस्तै समस्या, समयमा पुग्नै पर्छ। Let's see है। तर यदि आज बसेको भए चाहिँ यहाँ एकदमै गतिलो फायर वाक हुने रहेछ क्या। म तपाईँलाई देखाउँछु, हेर्नु है। यहाँ हेर्नु कम्पाउन्ड, तपाईँहरूलाई म देखाउँछु फायर वाक हुने कम्पाउन्ड चाहिँ यो। तपाईँलाई यो डोरीमा पहिलो पहिलो यो प्लास्टिक अथवा पेपर के हो, उनीहरूले टक्कै तपाईँको यहाँनिर डोरीले कम्पाउन्ड घेरेको छ होइन। हेर्नुहोस् यहाँनिर, आमामामा, हेर्नुहोस् यहाँ यसो गएर यसो सबैतिर चाहिँ यहाँ फायर वाक हुने रहेछ नि हौ साथी हो। ल है साथी हो, बिचको रमाइलो चाहिँ यस्तै छ होइन। तपाईँहरू पनि यदि ओरेगनमा हुनुहुन्छ अथवा ओरेगनमा कुनै स्टेटबाट डुल्न आउँदै हुनुहुन्छ भने यो लिङ्कन सिटी बिच पनि डुल्न नभुल्नु होला। यो एकदमै राम्रो छ होइन, एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ, मनमोहक छ होइन। यसमा त ओसियन बिच पनि एकदमै ठुलो भएको रहेछ होइन। लास्ट इयर आउँदाखेरि यतिको ठुलो भएको थिएन, यसपालि बढेको रहेछ। एकदमै यसको आनन्द लिन तपाईँहरू आउन सक्नुहुन्छ है त साथी हो। तपाईँहरूलाई मैले के देखाउँ है, यस्तै हो। यो चाहिँ अमेरिकामा रहेको ओरेगनको। म तपाईँहरूलाई के भनौँ, अब यस्तै छ तपाईँहरूलाई। अब जतै हेऱ्यो भने पानी नै पानी छ होइन, जतै हेऱ्यो भने समुद्रै समुद्र होइन। एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, समुद्र भनेको यस्तो छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यो टु जुममा जुम टु जुम गरेर मैले देखाएको छु। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई, हेर्दै गर्नुहोला। म जतै हेरे पनि समुद्रै मात्रै हो, अरू केही छैन, त्यस्तै हो है साथी हो।
भइहाल्यो। त्यो बारे नाना खिचिदिउँ त, हामी तिनजनाको अनि ग्रुप पनि एउटा खिचौँ अनि आउन आमा यहाँ बिचमा।
यहाँ चाहिँ अब फोटो खिच्ने कामहरू भइरहेछ। ल साथी हो, अब यो बिचको रमणीय अथवा रमाइलो भनेको यही नै हो होइन। हल्का अब सागर छ होइन, समुद्र छ, त्यही तटमा आएर यसो उफ्रिने ओर्ने, त्यही पानीको छालहरू हेर्ने होइन, त्यही हो होइन। तर म तपाईँलाई एउटा यो विशेष कुरा म तपाईँलाई देखाउँछु होइन। म तपाईँहरूलाई त्यो कुरा के हो भन्ने कुरा म तपाईँहरूलाई देखाउने छु। हेर्नु, यो तपाईँले बिचमा देख्नु भएको थुम्का देख्नु हुनुहुन्छ नि, यो चाहिँ तपाईँहरूले यो कुनै अब के को थुम्का हो अथवा यो माटोको हो अथवा ढुङ्गाको हो अथवा के हो भन्ने लाग्छ होला तपाईँहरूलाई। यो चाहिँ विशेष गरी तपाईँहरूलाई यो थुम्का भएको चाहिँ अथवा यो चाहिँ तपाईँको सेल डिपोजिट भएको यो होइन। तपाईँको यसमा चाहिँ तपाईँको घोगीहरू भयो, क्ल्यामहरू भयो, सिपीहरू भयो, सेलहरू भयो, हरेक किसिमको अब त्यो समुद्रमा पाइने हरेक किसिमको सेलहरू चाहिँ भेला भएर आएर त्यो थुप्रिँदै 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 तपाईँको यो पहाड भएको है। यो चाहिँ तपाईँको कुनै पनि ढुङ्गा अथवा कुनै पनि थुम्का चाहिँ होइन, यो त्यसरी बनिएको यो चाहिँ एउटा थुम्कै भनिदिउँ न अब होइन। तर तपाईँको यो ढुङ्गा माटोदेखि बनिएको चट्टान अथवा त्योदेखि।
कस्तो लाग्छ। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला हैन। तपाईहरुको आशीर्वाद मायाले गर्दाखेरि नै अहिले म यहाँसम्म आइपुगेको छु हैन। म आउने दिनहरूमा यस्तै राम्रो राम्रो एकदमै रमाइला कन्टेन्टहरू लिएर आउनेछु। त्यसको लागि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल थिचेर बस्नु होला है भन्दै आजको लागि म बिदा हुन चाहन्छु। See you in next video ल।
हेलो साथीहरू, सो आज चाहिँ जुन 22, जुन 22, अलिकति वेदर राम्रो भएर हामी चाहिँ यो बिच आएको थियौँ। पेसिफिक ओसन हो, प्रशान्त महासागर, लिङ्कन सिटी एरियाको बिचमा आएको छौँ। उतातिर हिँड्दा चाहिँ तपाईँको वेदर राम्रै थियो, हुन त राम्रै छ, तर यहाँनिर आउँदा चाहिँ तपाईँको यो बिच एरियामा अलिकति त्यस्तो खुल्ला चाहिँ देख्न सकिँदैन, हल्का अब घामहरू त छन्, अनि त्यस्तो चिसो पनि छैन, अनि त्यस्तो गर्मी पनि छैन, ठिक्क छ वेदरहरू। अनि यो भर्खर भर्खर यो सुरुवाती भएर होला त्यति मान्छेको भिडभाड देखिँदैन। अलिक पछि हो भने चाहिँ अब अगस्ततिर हो भने चाहिँ अब बिच आउनेको अनि बिचमा आएर मनोरञ्जन गर्ने, रमाइलो लिने, इन्जोय गर्नेको चाहिँ एकदमै भिडभाड हुन्छ। आज चाहिँ त्यति छैन। अनि हामी 5जना आएको थियौँ यसो घुम्नको लागि। अनि यस्तो छ यहाँको दृश्यहरू। अनि जो जति आरआर बान्ता च्यानलमा जोडिनुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहोला। अनि जो जति न्यू भिजिट गर्नुहुन्छ, न्यू भिजिट गर्नेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि यो यतातिर यो यहाँनिर थोरै कम्पाउन्ड घेरेको छ। अनि यो लिङ्कन सिटी बिचमा चाहिँ एउटा छिनोक वाइन क्यासिनो हाउस पनि रहेको छ। अनि यो कम्पाउन्ड घेरेको एरिया चाहिँ यो छिनोक क्यासिनोको 29 वर्षको एनिभर्सरी रहेछ। अनि भरे मिड नाइटतिर चाहिँ 7 to 10 सम्म चाहिँ यहाँ फायरवर्क हुने रहेछ। अब त्यति बेलासम्म त हामी बस्दैनौँ होला, यदि बसेछ भने त्यो फायरवर्कहरू पनि तपाईँहरूले हेर्नु पाउनुहुनेछ। अनि आइयो सरस्वती घुम्यो यो लिङ्कन सिटी बिच एरिया। हामीहरू वर्ष नै आउँछ, वर्षै पछि। योचोटि चाहिँ अलिक छिटो आइएछ, अब पछि त आइँदैन होला। अब यति बेलाको यो जुन अन्तिमतिरको दृश्यहरू चाहिँ यस्तो रह्यो साथीहरू। अनि त्यही हो, जो जति हेर्नुहुन्छ मन पराइदिनु होला आरआर बान्ता च्यानललाई भिजिट गरेर। अनि जो जति न्यू भिजिट गर्नुहुन्छ don't forget to the subscribe है guys, everybody like and share comment subscribe गर्न चाहिँ नभुल्नु होला। अनि यो के कस्तो लाग्छ तपाईँहरूलाई यो लिङ्कन सिटी बिचको दृश्यहरू, कमेन्ट पनि ड्रप गर्नु होला। Thank you, thank you for everyone.